दर्शकवृन्द नमस्कार। समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनीको सामाजिक मन्त्रालयले आगामी वर्षको नीति तर्जुमाको काम अघि बढाएको छ। पूर्व सामाजिक विकास मन्त्री र सरकारवाला पक्षसँग नीतिको बारेमा छलफल गरिएको छ। प्रदेशमा ह्याप्पी करिकुलम बनाउने गरी सरकारले तयारी थालेको हो। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम तर्जुमा गर्न प्रक्रिया अघि बढाएको छ। प्रदेश योजना आयोग तथा विषयगत मन्त्रालयहरू नीति तथा कार्यक्रमको तयारीमा जुटिरहेका छन्। यसै क्रममा सामाजिक विकास मन्त्रालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सम्बन्धी छलफल आयोजना गरेको छ। सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले पूर्व सामाजिक विकास मन्त्रीहरू तथा सरकारवालासँग छलफल गर्दै आगामी नीति निर्माण प्रक्रियालाई गुणस्तरीय र सर्वपक्षीय बनाउन पहल गर्नुभएको हो। मन्त्री तिमिल्सिनाले गुणस्तरीय तथा प्रविधिमा आधारित सिपयुक्त जनशक्ति निर्माण गर्ने उद्देश्यसहित नीति तथा कार्यक्रम बनाउने तयारी भइरहेको जानकारी दिनुभयो।
नीति तथा कार्यक्रम ल्याउँदै गर्दा पूर्व मन्त्रीज्यूहरूको अनुभव र लुम्बिनी प्रदेशलाई शिक्षा क्षेत्रमा कसरी प्रभाव पार्न सकिन्छ, महिला बालबालिका ज्येष्ठ नागरिकमा कसरी प्रभाव पार्न सकिन्छ, लुम्बिनी प्राविधिक विश्वविद्यालयलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ प्रभावकारी पारेर चाहिँ सेवा दिन सकिन्छ भन्ने विषयवस्तुमा छलफलका लागि मन्त्रालय अन्तर्गतका विभागीय प्रमुखहरू, मन्त्रालयका कर्मचारी साथीहरू र सचिवज्यू लगायत पूर्व मन्त्रीज्यूलाई चाहिँ एउटा नीति तथा कार्यक्रम सबैको सल्लाह सुझावले चाहिँ कङ्क्रिट शिक्षा क्षेत्रमा केही परिवर्तन गरे सामाजिक विकास मन्त्रालयले भन्ने खालको एउटा प्रभाव र सन्देश दिनका लागि हामीले यो कार्यक्रम आज राखेका हौँ। अब शिक्षालाई गुणस्तरीय शिक्षा कसरी बनाउने हैन, हामीले विशेष क्वालिटीमै फोकस गरेका छौँ र करोडौँका स्ट्रक्चर बनाउनुभन्दा पनि क्वालिटी एजुकेसन निर्माण गर्ने बढी फोकस छ। त्यसैमा
पूर्व सामाजिक विकास मन्त्रीहरूले विद्यार्थीमा सिप हस्तान्तरण र क्षमता अभिवृद्धिलाई प्राथमिकतामा राख्न सुझाव दिएका छन्। प्रदेशमा शैक्षिक अवस्था सुधार गर्दै विद्यार्थीमा सकारात्मक चिन्तन, सिप अभिवृद्धि र कर्मप्रति विश्वास जगाउने खालका कार्यक्रम ल्याउन सुझाव दिइएको छ।
लुम्बिनी प्रदेशको आफ्नो वास्तविकतामा आधारित भएर खास गरी विद्यार्थीको दिमागमा सकारात्मक चेतना पैदा गर्ने, हातमा सिप पैदा गर्ने र कर्मप्रति विश्वास गर्ने, जनशक्ति उत्पादन गर्ने गरी लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयको तर्फबाट आफ्नो नीति कार्यक्रम आओस् भन्ने ढङ्गका सुझावसहित सल्लाहसहित हामीले सामाजिक विकास मन्त्रालयलाई दिएका छौँ। आजको युग भनेको स्ट्रक्चरको युगभन्दा पनि शैक्षिक पूर्वाधारको युग हो र शैक्षिक पूर्वाधारलाई अलि बढ्ता ध्यान दिने कुरामा ध्यान दिनुपर्दछ। र अर्को कुरा चाहिँ आज को आवश्यकता भनेको खास गरी टेक्निकल शिक्षा हो। हातमा सिप नभएको कोरा विद्यार्थी उत्पादन गरेर आजका चुनौतीहरूको हामी सामना गर्न सक्दैनौँ। त्यसकारण लुम्बिनी प्रदेश सरकारको तर्फबाट आगामी 82-83 को नीति कार्यक्रममा खास गरी हातमा सिप भएको विद्यार्थी निर्माण गर्ने, जनशक्ति निर्माण गर्ने गरी त्यो दिशातिर सरकार अगाडि बढोस्, सरकारका नीति कार्यक्रमले त्यो दिशालाई पक्रुन् भन्ने ढङ्गका सुझावहरू हामीले दिएका छौँ। र प्रदेश सरकार लुम्बिनीको सामाजिक विकास मन्त्रालयले पहिलो ड्राफ्ट जे हाम्रा सामु प्रस्तुत गरेको छ त्यो ड्राफ्टले पनि त्यो दिशातिर आफूलाई पछ्याउने, त्यो दिशा।
अगाडि बढ्ने गरी मन्त्रालयको तर्फबाट प्रारम्भिक मस्यौदा आएको छ र त्यो मस्यौदालाई अझ कङ्क्रिट गरेर हाम्रा सहितका सुझावहरूलाई, धारणाहरूलाई राखेर एउटा कङ्क्रिट नीति कार्यक्रम बनाएर कम्तीमा पनि सामाजिक विकास मन्त्रालयले लुम्बिनी प्रदेशको शैक्षिक क्षेत्रभित्र एउटा परिवर्तनको अगुवाई गरेको छ भन्ने गरी जनताले बुझ्ने गरी थाहा पाउने गरी अगाडि बढोस्, हामीले यस्तै सुझावहरू सल्लाहहरू दिएका छौँ।
सामाजिक विकास मन्त्रालयले यो नीतिको विषयमा अगाडि बढिरहेछ, यो आफैमा एउटा सफलताको कुरा हो। र यसमा सुझावहरू भनेको हामीले देख्यौँ विभिन्न बुँदाहरू त्यहाँ रहेछन् र सबभन्दा राम्रो जुन के रहेछ भने विभिन्न अघि मन्त्रीजीले पनि कुरा गर्नुभयो, हाम्रो प्रदेशमा 2000 प्लस विद्यालयहरू यस्तो रहेछन् जुन विद्यालयमा 100 वटा भन्दा कम विद्यार्थीहरू छन्। सबैभन्दा पहिलो प्राथमिकता दिएर त्यो साना विद्यालयहरूलाई मर्ज गरेर ठुलो विद्यालयहरूसँग मर्ज गरेर तिनीहरूलाई त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ। र अर्को कुरा अब विद्यालयहरू पहिला चाहिँ तपाईँको स्रोत साधनहरू आवत जावत गर्न गाह्रो भएर ठाउँ ठाउँमा विद्यालय भयो, अहिले स्रोत साधनहरू भइसकेछ, बाटोघाटोहरू बनिसकेछ राम्रोसँग। त्यस कारणले विद्यार्थी तराईका विद्यार्थीहरूलाई जुन भन्नुभएको छ साइकल वितरण गर्ने, साइकलदेखि आवत जावत गर्न पनि सजिलो हुन्छ टाढा भएको विद्यालयहरूमा। र अर्को पहाडमा चाहिँ होस्टेलको व्यवस्थाको कुरा गर्नुभएछ। यिनीहरू यदि लुम्बिनी प्रदेश सरकारले यो नीति 82-83 सालको ल्याउन सफल भयो भने यो एकदम लुम्बिनी प्रदेशवासीको लागि एकदम महत्त्वपूर्ण कुरा रहनेछ भन्ने म हजुरलाई जानकारी गराउन चाहन्छु।
100 जना भन्दा कम विद्यार्थी भएका विद्यालयहरूलाई गाभ्ने, तराई क्षेत्रमा साइकल वितरण गर्ने र हिमाल तथा पहाडका क्षेत्रमा छात्रावास निर्माण गरेर अध्ययनको अनुकूल वातावरण सिर्जना गर्ने लगायतका योजना समेटिएका छन्। लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद प्रसाद ढकालले उच्च शिक्षामा प्राविधिक जनशक्ति उत्पादन गर्न रिसर्चमा लगानी बढाउने गरी नीति तथा कार्यक्रम ल्याउन सुझाव दिनुभयो।
म एज अ भाइस चान्सलर यो लुम्बिनी प्राविधिक विश्वविद्यालय, लुम्बिनी प्रदेश सरकारबाट सञ्चालित विश्वविद्यालय, अब यो सामाजिक विकास मन्त्रालय हामीहरूको लाइन मिनिस्ट्री पनि हो र त्यही सन्दर्भमा यो आज हामी विश्वविद्यालयको तर्फबाट नीति तथा कार्यक्रमको चाहिँ छलफलमा हामीलाई बोलाउनु भएको छ। अब हायर एजुकेसनमा, उच्च शिक्षामा बढीभन्दा बढी रिसर्चसित एसोसिएट भएको कुराहरू चाहिँ नि आउनु जरुरी छ। र अब अहिलेको जमाना भनेको अझ मैले प्राविधिक कुरा गर्नु पर्दाखेरि रिसर्चसित सम्बन्धित कुराहरूमा रहेर रिसर्चमा चाहिँ धेरैभन्दा धेरै यो पैसाहरू लगानी हुने किसिमले त्यो चिज चाहिँ नि नीति तथा कार्यक्रममा चाहिँ आओस् भन्ने म चाहन्छु।
शिक्षा, विज्ञान तथा प्रविधि, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी विषयहरूलाई प्रमुख प्राथमिकतामा राख्दै प्रदेशमा ह्याप्पी करिकुलम लागू गर्ने तयारी समेत मन्त्रालयले गरिरहेको छ।
सामाजिक विकास मन्त्रालयले शिक्षा, विज्ञान तथा प्रविधि, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी विषयहरूलाई प्रमुख प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम तर्जुमा गरिरहेको जनाएको छ। पोषणको कमीका कारण लुम्बिनी प्रदेशको स्वास्थ्य सूचक कमजोर भएको निष्कर्षमा पुगेको प्रदेश सरकारले पोषण सुधारको लागि प्रयास थालेको छ। यसका लागि रैथाने खाना प्रवर्धनदेखि खेतीमा प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिने कार्यक्रम गर्न आवश्यक रहेको सरकारवालाले बताएका छन्। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा अहिले पनि कुपोषणको दर उच्च रहेको छ। लुम्बिनी प्रदेश योजना आयोगले 2080 सालमा तयार गरेको एक प्रतिवेदन अनुसार प्रदेशमा 25% पुड्कोपना, 16% ख्याउटेपन, 23% कम तौल तथा 49%मा रक्त अल्पता रहेको देखिएको छ। खाद्यान्नको उपलब्धता भएकै क्षेत्रमा पोषणको कमी भएका नागरिक बढी भेटिने गरेको तथ्याङ्कले देखाएको छ। लुम्बिनी प्रदेशमा खाद्यान्नको पहुँच प्रति व्यक्ति प्रति वर्ष 191 किलो सिफारिस भएकोमा 280 किलो उपलब्धता रहेको छ। तर तरकारी 100 किलो सिफारिस भएकोमा 80 किलो मात्र उपलब्ध रहेको छ भने फलफुल 30 किलो सिफारिस भएकोमा 28 किलो उपलब्ध भएको छ। यस्तै दलहन 26 किलो सिफारिस भएकोमा 9 किलो मात्रै उपलब्ध भएको र तेलहन 16 किलो सिफारिस भएकोमा 4 किलो मात्रै उपलब्ध रहेको प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। प्रदेशको पोषणको अवस्था सुधार ल्याउन कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र प्रदेश योजना आयोगले गरेको खाद्य प्रणाली संवाद कार्यक्रममा पोषणको अवस्थामा सुधार ल्याउन समुदाय स्तरबाटै काम गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव घनश्याम चौधरीले लुम्बिनी प्रदेश खाद्यान्न, माछा, मासु र दुधमा आत्मनिर्भर भए पनि अन्य क्षेत्रमा अझै सुधार आवश्यक रहेको बताउनुभयो।
पुड्कोपना हेर्ने हो भने राष्ट्रिय 25% अवस्थामा छ, राष्ट्रियसँग बराबरी छ। र अन्य अरू चारवटा सूचक हेर्ने हो भने हामी राष्ट्रिय स्तरभन्दा चाहिँ अलिक पछि छौँ। जस्तो ख्याउटेपनामा हेऱ्यो भने राष्ट्रिय स्तरमा 8%मा ख्याउटेपना छ भने लुम्बिनीमा 16% छ। त्यसै कमतौलको प्रतिशत हेर्ने हो भने राष्ट्रिय स्तरमा 19% छ भने लुम्बिनीमा 23% रहेको अवस्था छ। त्यसै गरी 5 वर्ष मुनिका बालबालिकामा रक्त अल्पताको अवस्था हेऱ्यो भने राष्ट्रिय स्तरमा 43% छ भने लुम्बिनीमा 49% छ। प्रजनन उमेरका 15देखि 49 वर्षका महिलामा रक्त अल्पताको अवस्था हेर्ने हो भने राष्ट्रिय स्तरमा 33% छ भने लुम्बिनीमा चाहिँ 44%। यो चाहिँ यी आँकडाहरूमा चाहिँ हामी राष्ट्रिय स्तरभन्दा पनि कमजोर अवस्थामा रहेका छौँ। र यसो हेर्दै गर्दाखेरि हाम्रो यसका के कारण हुन सक्छन् भन्ने कुरा चाहिँ अघि हाम्रो योजना आयोगका सदस्यज्यूले पनि उजागर गर्दै हुनुहुन्थ्यो। मैले तीनवटा मात्रै यहाँनिर राष्ट्रिय योजना आयोगले चाहिँ औँल्याएको तिनवटा मात्रै कारण चाहिँ यहाँ राख्न प्रयास गरिरहेको छु। खानामा विविधताको कमी र खानामा सधैँ एकै किसिमको अन्नको प्रयोग तथा बढी मात्रामा प्रशोधन गरिएको पिठो तथा चामलको प्रयोग भएको चाहिँ अवस्था र त्यसै गरी फलफुल र तरकारी एवं सागपातको उपयोगमा चाहिँ कमी छ। कानुनहरू छन्, त्यो कानुन अनुसार समय सापेक्ष चाहिँ लुम्बिनी प्रदेशमा पनि कानुन तर्जुमा गर्नुपर्ने हो। तर लुम्बिनी प्रदेशमा हामी त्योसँग सम्बन्धित कानुनहरू चाहिँ निर्माण गरिसकेको अवस्था छैन। एउटा खाद्य परिषद गठनको चाहिँ मस्यौदा तयारीको क्रममा छौँ र प्रदेशमा चाहिँ हामीले कृषिको उत्पादनसँग रिलेटेड 4-5वटा चाहिँ कानुन तर्जुमा गरेका छौँ। पशु स्वास्थ्य र मासु जाँच ऐन सम्बन्धी छ, दाना पदार्थ ऐन छ, त्यसै गरी बिउ बिजन ऐन र दाना पदार्थ ऐन भन्ने चाहिँ कानुन तर्जुमा भएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पोषणयुक्त खानपान र स्वस्थ जीवनशैलीका लागि प्रदेश सरकारले विशेष ध्यान दिएको बताउनुहुन्छ। मुख्यमन्त्री आचार्यले रैथाने खाद्यान्न बालीमा पोषणको मात्रा अधिक रहेको भन्दै रैथाने बालीको संरक्षण, सम्वर्धन र प्रयोगमा आधारित नीति लिइने बताउनुभयो। उहाँले खेती प्रणालीलाई अर्गानिक बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ।
विशेष गरेर तीनवटा मन्त्रालयहरूले समन्वय र सहकार्य गरेर अगाडि बढ्न जरुरी मैले आफूले ठानेको छु। स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय र सामाजिक विकास मन्त्रालय। आज यहाँ सहभागिता सामाजिक विकास मन्त्रालयको पनि हुनुपर्थ्यो। सायद अब योजना आयो, हेर्ने साथीहरू त हुनुहोला, तर त्यतिले मात्रै पुग्दैन। जबसम्म तपाईँहरूले हामीहरूले अब त्यो विद्यार्थी, स्कुल पढ्ने विद्यार्थीहरूलाई नै हामी ककरा सिक्ने विद्यार्थीहरूबाटै यो पोषणयुक्त खानाका विषयवस्तुहरू हामीले उनीहरूको चेतना जगाउन सकेनौँ, त्यो दिन सकेनौँ भने यो समस्या कहिल्यै पनि अन्त्य हुँदैन। अहिले हामीले हाम्रा विद्यालयहरूमा 109वटै पालिकाका हाम्रा सबै विद्यालयहरूमा कक्षाहरू सञ्चालन गर्न त्यो जरुरी देखियो र त्यसमा पनि अझ भन्ने हो भने डेटाको हिसाबले विशेष गरेर यो तराईतिरको त तराईको पनि दक्षिणी बेल्टको समुदायमा यो बेसी समस्याको रूपमा आएको छ। प्रदेश सरकारले मात्रै आँटेर यो समस्याको निराकरण गर्ने, यसको अन्त्य गर्न सक्ने अवस्था छैन। किन हाम्रो प्रदेशमा कुपोषणको र अनि पछि मैले पहिले भनिसकेँ बाल मृत्यु दर र मातृ मृत्यु दरको अवस्था एक हिसाबले भन्ने हो भने भयावह अवस्थातिर गुज्रिरहेको छ र यसको अन्त्य गर्नको निम्ति सबभन्दा पहिले हाम्रो स्थानीय पालिकाहरू, हाम्रा विद्यालयहरू, हाम्रा स्वास्थ्यकर्मीहरू सबै परिचालित भएर जनचेतना अभिवृद्धि गर्नु जरुरी छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका शाखा अधिकृत चन्द्रप्रकाश बस्नेतले प्रस्तुत गरेको तथ्याङ्क अनुसार नेपाल विश्व खाद्य जोखिम सूचकाङ्कमा 12औं स्थानमा रहेको छ।
उहाँका अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको 57% मात्र खाद्य सुरक्षाको अवस्थामा पुगेको छ भने बाँकी आंशिक वा पूर्ण रूपमा खाद्य असुरक्षाको जोखिममा छन्, जसले पोषणको अवस्थालाई कमजोर पारिरहेको छ। बढ्दो कुपोषण कम गर्न समुदाय स्तरमा सचेतनासँगै राज्यको लगानी बढाउन आवश्यक रहेकोमा सरकारवालाले जोड दिएका छन्। विकास पूर्वाधार लगायतका क्षेत्रमा राज्यको लगानी प्राथमिकतामा पर्दा नागरिकको खाद्य सुरक्षा र सम्प्रभुतामा असर परिरहेको भन्दै स्वस्थ नागरिक बनाउन खाद्य सुरक्षाका क्षेत्रमा अबको ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता औँल्याइएको छ। खाद्य विविधतामा ध्यान दिन नसकेको, एकै खालका फलफुल मात्रै खाने गरेको, प्रोटिनयुक्त खानाको कमी, दुग्धजन्य पदार्थको उपभोगमा कमी, घिउ तथा तेलको प्रयोगमा कमी, खानपानमा अन्धविश्वास, नुनको अत्यधिक प्रयोग, असुरक्षित पानीको प्रयोग, शारीरिक परिश्रममा कमी, पत्रु खानाको उपभोगमा वृद्धि तथा खानपिनमा बढ्दो असन्तुलनले खाद्य प्रणालीमा असर परिरहेको विज्ञहरूको भनाइ छ।
15 वर्षदेखि 49 सम्मको जुन चाहिँ रिप्रोडक्टिभ समूहको महिलाहरू त्यस्तै ग्रसित छन्। त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम डरलाग्दो अवस्था हो है, एकदमै डरलाग्दो अवस्था छ। त्यसमा चाहिँ विशेष गरेर अझ त्यसमा पनि हामी जातिगत हिसाबबाट हेऱ्यो भने सीमाङ्कित वर्गहरू, दलित वर्गहरू, उहाँहरूको स्वास्थ्य अवस्था, पोषण अवस्था पनि एकदमै दयनीय छ र हामीले पोषण सम्बन्धी सचेतना कार्यक्रम थुप्रै गर्दा पनि जुन क्षेत्रमा पुग्न पर्ने हो त्यो क्षेत्रमा पुगेको पाइँदैन।
सहभागी वक्ताहरूले खाद्य सुरक्षालाई विकासको आधारशिला मान्दै यस क्षेत्रमा गम्भीर नीतिगत हस्तक्षेपको आवश्यकता औँल्याएका थिए।
15देखि 49 वर्षका युवा युवतीहरूलाई चाहिँ यो आइरनको कमी छ र यो हाम्रो सातवटा प्रदेशमा एक नम्बरमा सबभन्दा धेरै पनि यही हो। त्यस्तै यो मालन्युट्रिसनको कुराहरू पनि यो प्रदेशमा धेरै उच्च देखिएको छ, यो हजुरहरूलाई पनि थाहै छ। र अर्को एउटा दुःख लाग्दो कुरा यो मेटर्नल मोर्टालिटी रेट, मातृ मृत्यु दर पनि यहाँ एकदम सातै प्रदेशमा सबभन्दा बढी छ, सबभन्दा बढी भन्दा पनि एकदम बढी छ, 207 छ, अरूमा धेरै अलिक कम छ। र यो हुनको कारण के हो भन्ने कुराहरूलाई हामीले पत्ता लगाउनु पर्ने सिचुएसन छ। र नीति योजनाहरू बनाउँदाखेरि विशेष गरेर यो हाम्रो पोषण र खाद्यलाई अगाडि बढाएर यो कुरालाई हामी कसरी सम्बोधन गर्ने, यसको कारण के हो, अब यो कारणहरू सायद यो फोरममा पनि छलफल हुनको लागि मैले अनुरोध गर्छु।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम निर्माणको चरणमा रहेकाले आगामी आर्थिक वर्षमा यस विषयलाई सबै मन्त्रालयले प्राथमिकता दिनुपर्ने लुम्बिनी प्रदेशका सरकारवालाहरूको जोड रहेको थियो।
आगामी आर्थिक वर्षको बजेट निर्माणको तयारीमा जुटेको बेला प्रदेश योजना आयोग र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले लुम्बिनी प्रदेश स्तरीय खाद्य प्रणाली संवाद कार्यक्रम गरी सरकारवालालाई बजेट तथा कार्यक्रम बनाउँदा प्रदेशको पोषणको सूचकलाई ध्यान दिएर बनाउन सचेत गराएको हो। स्थानीय तहमा देखिएको ऐन नियम, कार्यविधि, निर्देशिका लगायतका कानुन निर्माणमा देखिएको जटिलता र दोहोरोपन न्यूनीकरण गर्न लुम्बिनी प्रदेश सभाले प्रदेशभरिका पालिकामा पुग्न सुरु गरेको छ। नेपालको संविधान 2072ले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको पहिचान दिएपछि गाउँ गाउँमा पुगेको सिंहदरबारको काम कर्तव्य र अधिकारदेखि कानुन निर्माणसम्मको दायित्वलाई सार्थक एवं सहज बनाउन लुम्बिनी प्रदेश सभा सचिवालय स्थानीय तहका जनप्रतिनिधिसम्म पुग्न थालेको हो। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
लुम्बिनी प्रदेशको पहाडी जिल्लाको रूपमा रहेको पाल्पा जिल्लामा 2 नगरपालिका र 8 गाउँपालिका गरी 10 स्थानीय तह छन्, जसमा 81 वडा पनि समावेश छन्, जसको नेतृत्वमा रहेका जनप्रतिनिधिलाई संघीयताको नौलो अभ्यासको पूर्ण कार्यान्वयन र पालनामा जटिलता निम्ति रहेको बखत लुम्बिनी प्रदेश सभाले भने जिल्लाका स्थानीय तहदेखि यहाँ निर्वाचित जनप्रतिनिधि, कर्मचारी, प्रशासनसँग स्थानीय सभाको काम कर्तव्य, अधिकार र दायित्वका बारेमा अवगत गराउँदै प्रदेश सरकारसँग गर्नुपर्ने आवश्यक पहलको बारेमा आफ्नो भूमिका के हो भन्ने बारे कानुनी प्रशिक्षण दिन सुरु गरेको हो। नेपालको संविधान 2072 ले व्यवस्था गरेको 3 तहका सरकारबीचको स्थानीय सभा सञ्चालन, यसको अधिकार, गर्नुपर्ने काम कर्तव्य र आपसी समन्वय र कानुन निर्माणमा दोहोरोपन नआउने गरी कसरी काम गर्न सकिन्छ भन्ने उद्देश्यले प्रदेश सभासँग स्थानीय सभाको कानुन निर्माण सम्बन्धी कार्यक्रम कार्यान्वयनमा लगिएको लुम्बिनी प्रदेश सभा सचिवालयले जनाएको छ। पाल्पाको रैनादेवी छहरा गाउँपालिकामा पनि यस सम्बन्धी कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले विकास निर्माणमा जनप्रतिनिधिको ध्यान गए पनि कानुन निर्माण र कार्यान्वयनमा देखिएको कम चासोलाई घटाई जनप्रतिनिधि र कर्मचारी तन्त्रमा प्रोत्साहन गर्न स्थानीय सरकारसँग प्रदेश सभा कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। स्थानीय प्रदेश र सङ्घीय सरकारबीचको समन्वय अभावले आवश्यक कानुन निर्माण, फाइलिङ, कानुन कार्यान्वयनमा आएको जटिलता फुकाउन प्रदेश सभाले प्रदेशभरिका पालिकाहरूमा कार्यक्रम लिएर हिँडेको सभामुख तुलाराम घरतीले बताउनुभयो।
स्थानीय तहको समस्या सुनिदिने हामीले कानुन सम्बन्धी के के जटिलताहरू छन्, कानुनी जटिलता, संवैधानिक जटिलता के के छन् स्थानीय तहमा, अथवा प्रदेश सभाले बनाएको कानुनमा कुन कुन ठाउँमा जटिलताहरू छन्। जस्तै अब चाहिँ सुविधा सम्बन्धी चाहिँ स्थानीय तहको सुविधा सेवा सुविधा सम्बन्धी ऐन छ, स्थानीय सभा सञ्चालन सम्बन्धी ऐन छ, लगायतका थुप्रै ऐनहरू छन्, अथवा चाहिँ स्थानीय प्राकृतिक स्रोत साधन सम्बन्धी ऐन छ, अथवा भनौँ न कृषि सम्बन्धी, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी तमाम प्रकारका जनसरकारका चाहिँ ऐनहरू जो छन्, तिनी ऐनहरू कुन कुन ठाउँमा प्रदेश र स्थानीय तहको ऐन बाजिन्छ। ऐनमा त निर्माण गरेर त भएन, बाजिएको हदसम्म त स्थानीय तहको चाहिँ खारेज हुन्छ। सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारको बिचमा ऐन बाजियो भने स्वतः प्रदेश सरकारको अमान्य साबित घोषित हुन्छ। अनि प्रदेश र चाहिँ स्थानीय तहको अब बाजियो भने त स्वतः स्थानीय तहको अमान्य हुन्छ। यो त संवैधानिक मान्यता छ। यसले गर्दाखेरि यिनी विषयहरूमा पनि हामी सहजीकरणको आवश्यक पर्यो। संविधानको धारा 232 ले हामीलाई के भन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहमा समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्तमा अगाडि बढ्ने भन्ने हाम्रो संवैधानिक मान्यता छ। यो मान्यताको आधारमा हामीले चाहिँ कामहरू अगाडि बढाइराखेका छौँ।
लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरतीले प्रदेश सभाले निर्माण गरेका कानुनहरूका बारेमा कतिपय स्थानीय तहलाई जानकारी नै नभएको उल्लेख गर्नुभयो। स्थानीय तह र प्रदेश बीचका साझा अधिकारका सूचीका कानुन निर्माणमा लुम्बिनी प्रदेश सभामा अगाडि भए पनि कार्यान्वयनको पाटो भने कमजोर रहेको उहाँको भनाइ थियो। स्थानीय सरकार र प्रदेश बीच अधिकार बाँडफाँड, राजस्व सङ्कलन लगायतका विषयमा पनि समन्वय अभावले मतभेद रहेको सभामुख घरतीको भनाइ छ।
स्थानीय तह होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, तर कानुन निर्माणमा हाम्रो चासो र चिन्ता भएन कि कानुन निर्माणमा हाम्रो कसैको पनि चासो र चिन्ता नदेखिएपछि गम्भीर समस्या आइपर्यो, कानुनी जटिलताहरू आइपरे। कानुनी जटिलता आइपर्दाखेरि कहीँ न कहीँ हामी समस्यामा छौँ भनिसकेपछि हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ। मलाई लाग्छ हाम्रो 109वटै पालिकाहरूले के फिलिङ गरे, अस्ति रुकुममा गयो रुकुममा फिलिङ गरे, रोल्पा गयो रोल्पा फिलिङ गरे, बाँके गयो बाँकेमा फिलिङ गरे, दाङमा गयो दाङमा फिलिङ गरे, आज पाल्पामा आयो पाल्पामा फिलिङ गरेका छन्। जुनसुकै जति जिल्लामा गयो हामी त्यो चाहिँ स्थानीय तहले यो ऐन यस्तो खालको कार्यक्रम कानुन निर्माणमा सहकार्य कार्यक्रम तपाईँहरूले हामी निर्वाचित भएको पहिलो वर्षै ल्याइदिनु पर्ने भनेर सबै पालिकाहरूले भनेका छन्। यसले गर्दा हामीले प्रदेश सभालाई स्थापित पनि गर्नु परेको थियो। हामीले खास यो कार्यक्रमको मुख्य उद्देश्य पनि के हो भने एक हाम्रो समस्या छ, दोस्रो कुरा के छ भने सङ्घीयतालाई कार्यान्वयन गर्ने। यो अहिले हाम्रो चाहिँ यो कार्यक्रमको खास मकसद के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन प्रणालीलाई कार्यान्वयन गर्ने कुरा नै हाम्रो सबभन्दा सैद्धान्तिक प्रश्न हो यो। यसले गर्दाखेरि हामीले अहिले कैयौँ जे जटिलता कानुनी झन्झट र जटिलताले गर्दा दुःख पाइराखेका छौँ, यिनी दुःखहरूलाई अन्त्य गर्ने र हाम्रा दुःखहरू सेयरिङ गर्ने। जस्तै प्रदेश सभाले कुन कुन कानुन बनायो भन्दाखेरि आजसम्म स्थानीय तहलाई थाहा छैन। जस्तै प्रदेश सभाले अघिल्लो प्रदेश सभामा हामीले चाहिँ 72वटा कानुन बनायौँ, अहिले हामी 12वटा कानुन बनायौँ, 84वटा कानुन प्रदेश सभाले बनायो। तर यी 84वटा कानुन मध्येमा सालपसाले कानुन लगभग लगभग 20-30वटा छन् होइन, यी बाँकी छोडेर 50-60वटा फेरि जनताको विकास र प्रशासनिक ऐनहरू नै छन्। यिनी ऐन के के बन्ने भन्ने कुरा स्थानीय तहलाई थाहा छैन। प्रदेश सरकारले स्थानीय तहलाई नै त्यो कानुनको ठेली दिँदैन, कानुनको निजामती भनौँ न अब हरेक ऐनको सङ्ग्रह दिँदैन, स्थानीय तह विमुख छ। अहिलेसम्म समस्या कहाँ रहेछ भने गाउँसभा सञ्चालन गर्ने ऐन चाहिँ हामीले 76 सालमै बनाइदिएको प्रदेशले, तर आजसम्म कतिपय स्थानीय तह चाहिँ गाउँसभा र नगरसभा सञ्चालन ऐन होइन कार्यविधि 2076 थाहै रहेनछ स्थानीय तहलाई, अहिलेसम्म थाहा रहेनछ। जबकि उहाँहरूले कसरी कार्यक्रम चलाइराख्नु भएको रहेछ भने चाहिँ अब स्थानीय सरकार सञ्चालन ऐन 2074 सरकार सञ्चालन ऐन एकलाई टेकेर सभा सञ्चालन गरेको बुझियो कतिपय स्थानीय तहमा चाहिँ। यस्तो खालको जटिलता, यस्तो खालको अन्यलता, यस्तो खालको समस्या चाहिँ स्थानीय तहमा देखे। त्यही कारण हामीले के बुझ्नु पर्यो भने सङ्घीयता कार्यान्वयन गर्ने भनेको स्थानीय तहलाई जति सक्यो सक्सेस बनाउने, जति सक्यो हामीले स्थानीय तहलाई सबल बनाउने।
लुम्बिनी प्रदेश सभाले पालिकाहरूमा सञ्चालन गरेको स्थानीय सरकारसँग प्रदेशसभा कार्यक्रम सञ्चालन गर्दै आएको छ। कार्यक्रमपछि स्थानीय सरकारले निर्माण गरेका कानुन प्रदेशसभामा पठाउन र प्रदेशले निर्माण गरेका कानुनमा कहीँ कतै गाह्रो परेमा जानकारी गराउन स्थानीय सरकारलाई निर्देशन समेत दिएको छ। स्थानीय सरकार बलियो भए मात्र सङ्घीयता संस्थागत हुने भएकोले प्रदेश सरकारले बनाएर पठाएका सभा सञ्चालन सम्बन्धी कानुनहरू स्थानीय सरकारलाई नै थाहा नभएकोले प्रदेश सभाले त्यसको विषयमा जानकारी गराउँदै हिँडेको हो। उक्त कार्यक्रममा लुम्बिनी प्रदेश सभाकी उपसभामुख मेनुका खाँड केसी, रैनादेवी छहरा गाउँपालिका अध्यक्ष रुक्माङ्गद भट्टराई, सभामुखका प्रमुख स्वकीय सचिव पदम सोमई, सभामुखका प्रेस संयोजक रुद्रहरि कुँवर, प्रदेश सभा सचिवालयका कर्मचारी लगायतको उपस्थिति रहेको थियो।
प्रदेश सभाले प्रदेशका 12वटै जिल्लामा कानुन निर्माण र कार्यान्वयनका विषयमा सुझाव सङ्कलन गर्दै आएको छ। तीन तहका सरकारले बनाएका कानुन आपसमा बाझिएको र कार्यान्वयनमा लैजान नसकिएका प्रदेशका लागि आवश्यक कानुन निर्माणमा सहकार्य गर्न र तीन तहका सरकारबीचका विवाद कम गरी प्रदेश र स्थानीय सरकारबीच समन्वयका लागि प्रदेश सभाले स्थानीय सरकारसँग प्रदेश सभा कार्यक्रम सञ्चालन गर्दै आएको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।